प्राकृतिक नियमअनुसार हुने महिनावारीको कुरा भन्न समेत लजाउने महिलाहरू आजभोलि घरेलु सेनेटरी प्याड बनाउने क्रममा सक्रिय हुन थालेका छन्। विकास र आधुनिकताको नाममा रूपान्तरण हुँदै गएको जीवनशैलीले खर्च बढाउनुको साथै विभिन्न किसिमका स्वास्थ्य समस्या निम्तन थालेपछि महिला सेनेटरी प्याड बनाउने काममा सक्रिय भएका हुन्। बजारमा विभिन्न कम्पनीले ल्याएका प्याड प्रयोग गर्दा सजिलो त हुन्छ नै, तर त्यसले छाला तथा पाठेघरसम्मको इन्फेक्सन गराउनुको साथै खर्च पनि बढाउने भएपछि आफूहरू घरेलु प्याड बनाउन सक्रिय भएको उनीहरूको भनाइ छ। कीर्तिपुर नगरपालिकाले सञ्चालन गरेको सेनेटरी प्याडको उपयोग, तयारी र प्रयोग सम्बन्धी तालिममा महिला निसङ्कोच सहभागी भएका छन्। घरेलु सेनेटरी प्याड सफा गरेर पुनः प्रयोग गर्न सकिने भएकाले वातावरण प्रदूषण कम गर्नुको साथै विभिन्न किसिमका छालाका इन्फेक्सनबाट जोगिन मद्दत गर्ने उनीहरूको बुझाइ छ। कतिपय सहभागी यो सिपलाई आय आर्जनको स्रोत बढाउनका लागि प्रयोग गर्ने योजनामा पनि छन्।
यो आफैले हातमा मेसिन चलाउन नसकिने यसरी हामीले आफ्नो सियोको माध्यमबाट हातले गर्न सक्ने भएर घरमा बसी बसी पनि आफूले सजिलैसँग सानो सानो टुक्राहरू कपडाको सहायताले गर्न सकिने हुन्छ। आर्थिक समस्या नि कम हुन्छ, धेरै खर्च नलाग्ने, सबै महिलाहरूलाई काम लाग्ने भएकोले म अरू दिदीबहिनीहरूलाई नै सिकाउन चाहन्छु र यसलाई पुनः प्रयोग गर्न सकिने भएकोले वातावरण प्रदूषण नहुने, धेरै समस्याहरूबाट बच्न सकिने भएकोले मलाई चाहिँ साह्रै राम्रो लाग्यो, एकदम उपयोगी लाग्यो।
यो काम गरेर चाहिँ हामीले इन्कम पनि गर्न सकिन्छ हैन। अब हामीले चाहिँ यो काम गरेर चाहिँ पैसा केही आर्जन गर्यो भने आफ्नो आवश्यकताहरू पनि पुरा हुन्छ। जस्तै अब साथीभाइहरूमा जुन अब प्याडले युज गरेर ऱ्यासेसहरू आउँछ हैन, त्यो पनि कम हुन्छ। अब सुरुमा चाहिँ हामीले युज गर्न अलि अप्ठ्यारो पनि हुन्छ हैन। अब नर्मल प्याडमा हामीले गमहरू भइरहेको हुन्छ, त्यसले चाहिँ पेन्टीमा चिप्काइरहेको हुन्छ हैन। यसमा चाहिँ टिप लाउँदाखेरि चाहिँ अलि समस्या त हुन्छ, तर बानी नभएसम्म मात्रै हो के। पछि भनेको जे पनि हामीले युज गर्दै अब प्रयोग गर्दै गर्दा जाँदा त सजिलो हुन्छ नि हैन।
आय स्रोत बढाउनको लागि भनेर अलिकति गरिरहेको छु। साथै म आफ्नो परिवार लगायत आफ्नो टोल छरछिमेकको लागि पनि यो राम्रो होस्, उहाँहरूले के अरे यो काम गरे बापत केही आय स्रोत कमाउन सकुन्, केही इन्कम होस् भन्न लागि र उहाँहरूलाई सिकाउन सकौँ भन्न लागि चाहिँ नि म यो सिक्न आएको।
प्रशिक्षक पूर्णमाया श्रेष्ठ घरैमा उपलब्ध साना साना कपडाका टुक्रा प्रयोग गरी बनाउन सकिने भएकाले घरेलु सेनेटरी प्याड किफायती, सजिलो र स्वस्थकर हुने बताउनुहुन्छ।
यो चाहिँ हाम्रो प्योर सुतीको बनाइन्छ। यसलाई चाहिँ हामीले कसरी युज गर्ने भन्दाखेरि यो रुमाल यस्तो भयो होइन, अनि यसलाई चाहिँ यसरी पट्याएर यहाँ यस्तो युज यसमा यस्तो भित्र राख्ने, भित्र राखेर यो यस्तो भयो होइन। यस्तो भएपछि अनि यो पेन्टीको तलपट्टि यो यसरी टिप टिप राखेर अनि यसरी प्रयोग गर्ने हो। अनि जति धेरै ब्लिडिङ भयो त्यो धेरै ब्लिडिङ हुनेहरूले चाहिँ यो कपडाहरू थपेर यसलाई युज गर्नुपर्छ। यसरी चाहिँ फर्स्टमा यस्तो ड्राफ्ट बनाउने, पेपरको यस्तो ड्राफ्ट बनाइसकेपछि यही ड्राफ्ट राखेर हामीले कपडामा राखेर यो काट्ने, काटिसकेपछि चाहिँ हामीले यो जुन यस्तो हुन्छ नि यहाँदेखि सिलाउने, पुरै राउन्ड यसरी सिलाएर यहाँदेखि पुरै राउन्ड सिलाउने। सिलाइसकेपछि यो यस्तो एक ठाउँमा जुन खाली भाग हुन्छ त्यसलाई चाहिँ यसरी फोल्डिङ गर्ने। यो तिनवटा पट्टा हुन्छ यसमा। यो चाहिँ एउटा वाटरप्रुफ भयो, अनि यस्तो चाहिँ यो हामीलाई दुईवटा चाहिन्छ, एउटा चाहिँ यो वाटरप्रुफ भयो, एउटा दुईवटा चाहिँ यस्तो भयो। अनि यसलाई चाहिँ हामीले सिलाउने हो। हातले सिलाउँदा पनि हुन्छ, कल हुनेहरूले चाहिँ कलमा सिलाउँदा पनि हुन्छ, अनि कल नहुनेहरूले चाहिँ युजको लागि हातले पनि सिलाउन मिलिन्छ।
उपभोक्ता पनि महिला नै भएकाले तालिम लिएका महिलाले सेनेटरी प्याड बनाउने सिपलाई आय आर्जनको माध्यम बनाउने विश्वास नगरपालिकाले लिएको छ।
उहाँहरूको सेम टाइम उपभोक्ता, यसका महिला दिदीबहिनीहरू नै उपभोक्ता हुने कारणले एउटा आर्थिक रूपमा मितव्ययी हुन्छ, उहाँहरूले अफोर्ड पनि गर्नु सक्नुहुन्छ कम पैसामै भने कसैले व्यवसायको रूपमा पनि अपनाउन सकिने भयो। जस्तो कि अब यो तालिमबाट हामीले अपेक्षा गरेको सबैले नभए पनि एटलिस्ट 20%ले मात्र यो पेसा, यसलाई पेसाको रूपमा अपनाइदिनु भयो भने हामीलाई सफल भएको मानेका छौँ। सायद त्योभन्दा बढीले गर्यो भने अझै राम्रै हुन्छ। अनि जो सानो लगानीकै कारण उहाँहरू सक्षम हुनुहुन्न, गर्न सक्दिनँ भन्नु भने हामीले त्यो पाटोमा सोच्छौँ र केही लगानी पनि गर्न हामी तयार छौँ।
नयाँ संरचना अनुसार स्थानीय सरकारका रूपमा रहेका स्थानीय तहले महिलालाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने तालिम सञ्चालन गर्नु सकारात्मक छ। साथै यस्तो तालिममा बढ्दो महिला सहभागिताले चेतनाको स्तर वृद्धि गरेको पनि प्रमाणित गरेको छ।